हामी एकदमै खुसी पनि छौँ। यति धेरै माया, यति धेरै साथ, यति धेरै सपोर्ट यहाँ देखियो, यत्रो इन्भाइरोमेन्ट देखियो र स्पेसली सम्पूर्ण चाहिँ माया गर्ने साथ दिनुहुने अब दर्शक श्रोताहरूलाई धेरै धेरै आभार प्रकट गर्दछौँ। र अहिले झापा त छँदैछ, झापा त तिनैजनाको होम टाउन नै हो, विकास, राम, मेरो।
सम्पूर्णलाई जतिजनाले पनि हामीलाई यति धेरै सपोर्ट, माया, सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै योपालि आउँदाखेरि भोट माग्न आएको थिएँ, आशीर्वाद लिन आएको थिएँ, अनि त्यही आशीर्वाद बोकेर गएको कारणले गर्दाखेरि आज यो आशीर्वाद लागेर यो ट्रफी मैले ल्याउन सफल भएँ। त्यसै गरी प्रमोद खरेल सर पनि मसँग आइदिनु भयो, त्यो मेरो लागि एकदम गौरवको कुरा हो। हामी दुईजना यहाँ सँगै छौँ, विकास पनि छ, विकास पनि विनर नै हो, हामी सबै कन्टेस्टेन्ट नै विनर हो। सो सबैजनाले यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सर्वप्रथम त अब जति पनि अब हामीलाई साथ सपोर्ट गर्नुभयो, अब देश लगायत देश बाहिरबाट हुन्छ नि, अब विश्वभरिबाट अब जति पनि सपोर्ट गर्नुभयो उहाँहरू सबैजनालाई अन्तर्हृदयदेखि नै अब धन्यवाद दिन चाहन्छु। र यो ट्रफी चाहिँ हामीले झापै लिएर आएका छौँ, यही कुरामा चाहिँ हामी खुसी छौँ।
खादाहरू मालाहरू लगाइराख्नु भएको छ, कस्तो लागिरहेको छ?
हजुर, जस अब खुसी लागेको छ, अनि आएर लगाइदिनु खोज्नु हुँदै थियो, धन्न मैले त भने घरभित्रकै फुपूले झन्डै लगाइदिनु भयो मलाई नै।
हजुर हजुर, घरभित्रकै फुपू यसरी झुक्किनुहुन्छ भने अब बाहिरको मान्छे हामीहरू त पक्कै पनि झुक्किहाल्छौँ।
हजुर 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 हजुर।
यस्तै फरक फरक भिडियो हेर्नका लागि मेरो कन्का युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोस्।
राम लिम्बूको फुपू, यता भाउजू, यता फुपाजु हुनुहुन्छ, यता निक्लिनु त। भाइहरू यता यता राम लिम्बूको फुपाजु, यता भाइहरू सबै र जति पनि यहाँ आउनुभएको छ सबैजना राम लिम्बूको आफन्त लगायत राम लिम्बूको समर्थकहरू हुनुहुन्छ। र यति बेला हामी चाहिँ उहाँलाई पर्खिरहेछौँ। हामी रामको मूल घरमा आउनेछौँ र रामको मूल घरमा 84 वर्षको रामको बोजू छ। बोजूको हातबाट आशीर्वाद र टीका ग्रहण गरेपछि त्यस पछाडि आज हल्दीबारी गाउँपालिकामा प्याप्सनको तर्फबाट कार्यक्रम रहेको छ क्यानरी एकाडेमीमा। क्यानरी एकाडेमीमा हामी सम्पूर्ण जस्तो त्यहाँनिर चाहिँ अब शुभचिन्तकहरू हल्दीबारीका जति पनि हल्दीबारी गाउँपालिकाका हुनुहुन्छ, त्यस्तै बिर्तामोडकोहरू हुनुहुन्छ, सबैको त्यहाँ सिन्डिकेट सबैजना त्यहाँ भेला हुने कुरा छ। र आज त्यहाँ हल्दीबारी गाउँपालिकाको तर्फबाट पनि उहाँलाई सम्मानको कार्यक्रम रहेको छ। त्यस्तै सम्पूर्ण प्याप्सनको तर्फबाट पनि उहाँलाई चाहिँ त्यहाँ सम्मानको कार्यक्रम रहेको छ र उहाँहरूले त्यहाँ एक दुईवटा आफ्नो आफ्नो प्रस्तुति राख्ने कुराहरू पनि भएको छ। र त्यस पछाडि हामी बिर्तामोडतर्फ लाग्नेछौँ। बिर्तामोड चाराली हुँदै हामी लगभग लगभग काँकरभिट्टासम्म पुग्नेछौँ र त्यस पछाडि हामी सेड्युल अनुसार नै विकास पनि साथमा रहेकोले गर्दा विकासलाई पनि हामीले चाहिँ सँगै हुनुपर्छ। विकास पनि हाम्रो एउटा झापाकै एउटा प्रतिभा हो, त्यही कारणले गर्दा विकासलाई नछोडिकन विकास सँगसँगै हामी विकासको गाउँ पनि जान्छौँ। र हामीले यो आजको विजय उत्सवलाई अन्तिम डेस्टिनेसन हामीले दमकसम्म बनाएका छौँ। त्यस्तै एउटा कुरा छुट्याएको छु, आज चाहिँ यो लिम्बूहरूको महान उधौली पर्व चासक तोङनाम चाहिँ दुधेमा पनि हुने कार्यक्रम रहेको छ र त्यसमा विशेष गरेर दुधेको उहाँ आफ्नै फुपू हुनुहुन्छ रामको, उहाँहरूको निमन्त्रणाले गर्दाखेरि चाहिँ हामीले रामलाई त्यहाँ पनि लगेर जाँदैछौँ र केही शब्द उहाँसँग पनि तपाईँले गर्नु सक्नुहुन्छ।
हजुर। ए फुपूलाई कस्तो लाग्यो अहिले तपाईँको होइन भर्खरले जित्नु भएको छ, विजेता हुनुभएको छ नेपाल सिजनको?
मलाई त एकदम खुसी, एकदम हर्ष लागेको छ नि रामले जितेकोमा होइन।
तपाईँ आमा।
रामको मम्मी हो, रामको मम्मी।
ल मम्मीसँग प्रश्न गर्ने एक दुईवटा छ।
खोइ यता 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 रामलाई तपाईँले पहिले,
रामको आमाले पहिला अन्त
रामको आमालाई पहिले।
ल रामको आमा राम्रो।
रामको आमा यति बेला यहाँ हामी समक्ष आइपुग्नु भएको छ, रामलाई जिताएर ल्याउनु भएको छ।
रामको काकालाई पनि है ल एकदम आशीर्वाद छ धन्यवाद। विनरको काकालाई
विकास यहाँ, विकास विकास यता यता। विकास सर यता यहाँ हामीतिर पनि ल अलिकति हामी यसो छिरौँ न ल, विकासलाई हामीले यसो गरिदिने भनेर।
जाउँ न, छिरौँ न, छिरिजाने है सत्तै।
अनि अब रामुले अब लिएर आएको छ, आज विजय र्याली छ, अब हान्नुपर्छ, झापा घुम्नुपर्छ।
हजुरको चाहिँ के छ प्लान?
मेरो चाहिँ मलाई त अब सर राम हामी चाहिँ अब आज झापा परिक्रमा गर्नुपर्छ भन्ने थियो। मेरो चाहिँ नगरपालिका, मेरो अर्जुनधारा नगरपालिकाले चाहिँ मलाई अहिले कति भयो 11:30मा चाहिँ सम्मान कार्यक्रम राख्नु भएको थियो। त्यही कारणले म चाहिँ जान नभ्याउने भएको कारणले चाहिँ म चाहिँ नगरपालिका र मेरो वडा कार्यालयले मलाई सम्मान गरिदिनुहुन्छ। त्यो कार्यक्रम भ्याउनु पर्ने कारणले चाहिँ म चाहिँ माथि नगरपालिका जान्छु। त्यो पछि हाम्रो कार्यक्रम दुधेमा हामीलाई सम्मान कार्यक्रम छ राम र मलाई। अनि राम चाहिँ र्याली सकेर त्यहीँ आउँछ, म पनि उता कार्यक्रम सकेर त्यहाँ आउँछ र त्यहीँ भेट गर्ने।
जस्तै पहिला झापामा आइरहनु र यस्तो जिम्मेवारी बोकेर भनौँ जस्तै एउटा भोइस अफको रनर अप भएर यहाँसम्म आउनुमा चाहिँ कस्तो हुँदो रहेछ, के भिन्नता पाउनुभयो, अहिले कस्तो लागिरहेको छ?
धेरै भिन्नता छ अब त्यसमा त होइन। अब कस्तो भने सुरुमा झापा आउँदा होस् या काठमाडौँबाट जाँदा होस् होइन, अब नर्मली एउटा मान्छे थियो भने अब वास्तै हुँदैन थियो खासै होइन। अहिले चाहिँ अब झापा आउँदा पनि एकदम सम्मान हुन्छ, स्वागत हुन्छ होइन, जाँदाखेरि पनि राम्रो बिदाई हुन्छ, एकदमै खुसी लाग्छ यो कुराहरू।
हजुर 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 हजुर। अहिले हामी एयरपोर्टमा रहेका छौँ। तपाईँ आफ्नो जन्मस्थल जन्मभूमिमा आउनु भएको छ। यत्रो दर्शक महानुभावहरूले माया गरेर यहाँसम्म पुर्याउनु भएको छ। यो एयरपोर्टबाट उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यही हो, अब जति अब भोइस अफ नेपालको जर्नी थियो एउटा होइन, त्यो जर्नीमा चाहिँ सबैजनाले हुन्छ नि देश विदेशबाट सबैजनाले सपोर्ट गर्नुभयो, माया दिनुभयो होइन, त्यो नै ठुलो कुरा हो। उहाँहरूको साथ सपोर्ट मायाले नै अब त्यहाँसम्मको यात्रा सफल, यो फिनालेसम्मको यात्रा रह्यो भनौँ न होइन। र उहाँहरू सम्पूर्णलाई अब अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
जित्नेलाई मात्रै सम्मान भन्ने छैन होइन, हाम्रो अब बिर्तामोडबाट भाइलाई हामीले पनि सम्मानको लागि आएको छौँ।
अनि
अर्कोचोटि भाइकै पालो हो होइन, यो पालो खेल मैदानमा उत्रेपछि हारजित हुन्छ, टेन्सन नलिनु, हामी छौँ भोट दिने फेरि।
होइन टेन्सन छैन। अनि त्यही हो, अब सबैलाई धन्यवाद भन्न चाहन्छु होइन। र आउँदो दिनमा पनि यस्तै सपोर्ट यस्तै साथको चाहिँ अब हुन्छ नि आशावादी छु म चाहिँ। त्यो साथ त्यो सपोर्ट चाहिँ आउँदो दिनमा पनि गर्नुहुन्छ भन्ने आशा छ।
त्यही हो, तपाईँको साङ्गीतिक भविष्य उज्जवल रहोस्। आगामी दिनहरूमा तपाईँका प्रत्येक पाइलाहरूले सफलताका शिखर चुमुन्, हामी त्यही भन्न चाहन्छौँ। हस्त धन्यवाद।
यहाँहरू तिनैजनालाई यति बेला गृह जिल्लामा भव्य स्वागत भएको छ, हामी पनि स्वागत गर्न चाहन्छौँ।
Thank you, thank you so much.
प्रमोद दाईबाट कुराकानी सुरुवात गरौँ, कस्तो लागिरहेछ दाई?
हामी एकदमै खुसी पनि छौँ, यति धेरै माया, यति धेरै साथ, यति धेरै सपोर्ट यहाँ देखियो, यत्रो इन्भाइरोमेन्ट देखियो र स्पेसली सम्पूर्ण चाहिँ माया गर्ने साथ दिनुहुने अब दर्शक श्रोताहरूलाई धेरै धेरै आभार प्रकट गर्दछौँ। र अहिले झापा त छँदैछ, झापा त तिनैजनाको होम टाउन नै हो, विकास राम मेरो, तर झापा सँगसँगै संसारभरिबाट माया गरिदिनु हुने नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली भाषी सबैजनाहरूको साथ सहयोगले आज यो माया साथ प्राप्त भएको छ। र आज यो खुसी हामी सबैजनालाई नै संसारभरि जतिले साथ दिनुभयो, हामी तिनैजनाको तर्फबाट संसारभरि नै यो कुराहरू सेयर गर्न चाहन्छौँ। खुसी लागेको छ एकदम, हामी अलिकति भावुक पनि भएको छौँ, यत्रो धेरै माया, यत्रो धेरै साथहरू आज यहाँ पाएको छौँ, खुसी लागेको छ।
राम लिम्बू के भन्नुहुन्छ? ट्रफीसहित आउनुभएको छ यति बेला गृह जिल्ला, अघिल्लो पालि भोटको लागि आउनुभएको थियो होइन, सबैले तपाईँलाई साथ सहयोग गरेरै आज यो सफलताको शिखरसम्म तपाईँ पुग्नु भएको छ, के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई जतिजनाले पनि हामीलाई यति धेरै सपोर्ट, माया सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जस्तै कि पहिला आउँदाखेरि भोट माग्न आएको थिएँ, आशीर्वाद लिन आएको थिएँ, अनि त्यही आशीर्वाद बोकेर गएको कारणले गर्दाखेरि फेरि आज यो आशीर्वाद लागेर यो ट्रफी मैले ल्याउन सफल भएँ। त्यसै गरी प्रमोद खरेल सर पनि मसँग आइदिनु भयो, त्यो मेरो लागि एकदम गौरवको कुरा हो। हामी दुईजना यहाँ सँगै छौँ, विकास पनि छ, विकास पनि विनर नै हो, हामी सबै कन्टेस्टेन्ट नै विनर हो। सो सबैजनाले यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
विकासजी, तपाईँ के भन्न चाहनुहुन्छ? अघिल्लो पालि यही एयरपोर्टमा होइन, योभन्दा अझ धेरै माहौल थियो, तपाईँले भन्नुभएको थियो हामी दुईजनामा जसले जिते पनि उस्तै हो भनेर होइन, एकजना विजेता अर्को उपविजेता भनौँ, विजेता नै भनौँ, तपाईँहरू बिच एक किसिमको जुन दाजुभाइको खालको सम्बन्ध छ होइन, अहिले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब जति पनि अब हामीलाई साथ सपोर्ट गर्नुभयो, अब देश लगायत देश बाहिरबाट हुन्छ नि, अब विश्वभरिबाट अब जति पनि सपोर्ट गर्नुभयो उहाँहरू सबैजनालाई अन्तर्हृदयदेखि नै अब धन्यवाद दिन चाहन्छु। र यो ट्रफी चाहिँ हामीले झापै लिएर आएका छौँ, यही कुरामा चाहिँ हामी खुसी छौँ। किनकि हामी अब दाजुभाइ हो, हामी अब सानोले सोल्टी परे पनि अब हामी हाम्रो मन चाहिँ छैन, अब हामी आफ्नै दाजुभाइ जस्तो छौँ, किनकि हामी अब यत्रो भोइस अफ नेपालको जर्नीमा चाहिँ दुईजनाले एकदम टाइमहरू सँगै बिताएका छौँ होइन, अहिलेसम्म हिजोसम्म पनि हामी सँगै थियौँ। र आज झापा यसरी आउँदा र यसरी भव्य स्वागत पाउँदा फेरि पनि अब हामी एकदम धेरै खुसी छौँ होइन। त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब प्रमोद सर होइन, तपाईँले अन्तिम आवरमा स्टिल गर्नुभयो, त्यो एउटा स्टिल चाहिँ यति बेला विजेताका रूपमा अगाडि बढिराख्नु भएको छ होइन, विजेता घोषित भइसक्नु भएको छ। कस्तो हुँदो रहेछ दाइ त्यो एक किसिमको होइन, अर्कोले छोडेको तपाईँले लिएको, सिधा भन्नुपर्दा त्योबाट पनि अब एउटा सफलता हासिल गर्नुभएको?
एक्सपिरियन्स थियो नि त, मैले छोडेकोले पहिला।
पक्कै पनि अघिल्लो पालि सिडी विजय होइन विजेता बन्नुभएको थियो, दिप श्रेष्ठलाई तपाईँले छोडिदिनु भएको थियो, अहिले अब ठिक्क त्यही भयो होइन।
हजुर, हो, त्यही एक्सपिरियन्स काउन्ट्स, अब त्यही भएको थियो।
लगभग
र मलाई चाहिँ अब स्पेसली राम चाहिँ ब्याटलमै ब्लाइन्डमै एकदमै मलाई लिनु मन परिरहेको थियो। अब उसले अलिकति कता कता गयो। अनि अब दाईलाई रेस्पेक्ट, दिप दाईलाई सधैँ। अनि त्यसपछि जब दिप दाईबाट यदि स्टिल मतलब छुट्यो भने चाहिँ म लिन्छु भन्ने मेरो उसमा आइरहेको थियो। यतिको ट्यालेन्टलाई मैले पाएँ भने म जस्तो पनि निखार्न सक्छु, जस्तो पनि बनाउन सक्छु, जस्तो पनि एक्सपेरिमेन्ट गर्न सक्छु भन्ने मलाई फिल भएको थियो। र लक्किली दिप दाईले यस्तो छोडिदिनु भयो र रामलाई पनि सायद थाहा थिएन, राम गइसकेको थियो। तर म चाहिँ सरप्राइज नै दिनेवाला थिएँ, मैले लिएँ आज त्यो कुरालाई। त्यसपछि अब हामीले विभिन्न एक्सपेरिमेन्टहरू गर्दै गयौँ, हरेक गीतहरूमा उसले एउटा राम्रो पर्फर्म गरिदियो। त्यो कारणले पनि चाहिँ आज सारा श्रोता दर्शकहरूले माया दिनुभयो र विजय बनाइदिनु भयो। सबैजनालाई धन्यवाद दिन चाहन्छु
राम लिम्बू, तपाईँले सोच्नु भएको थियो, तपाईँ त लगभग बाहिर निस्किसक्नु भएको थियो, त्यो स्टिल गरेको तपाईँले थाहा पनि पाउनु भएको थिएन सम्भवतः। के थियो त्यो बेला र अहिले होइन विनर भयो राख्दाखेरि चाहिँ?
त्यतिखेरको क्षण भनेको साँच्चै नै मलाई थाहा थिएन कि प्रमोद सरले मलाई स्टिल गर्नुहुन्छ, आफ्नो त्यस्तो स्पेसल पावर युज गर्नुहुन्छ भनेर मैले सोचेको थिइनँ। र त्यो दिन त्यो बजार नबजेको भए सायद आज यो ट्रफी यहाँ आउँदैन थियो होला। त्यही कारणले गर्दाखेरि प्रमोद सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब त्यो स्टिल पावरको चाहिँ सरले मलाई युज गर्नुभएको त्यो चाहिँ कुनै हालतमा पनि मैले त्यसलाई चाहिँ युज गर्नुपर्ने थियो, त्यसलाई त्यतिकै खेर जानुपर्ने थिएन। त्यही कारणले गर्दाखेरि मैले एकदम मिहिनेत गरेँ, सरले मलाई एकदम कोच गर्नुभयो र त्यसको आज हामीले फल पनि पायौँ।
र सबैजनालाई धन्यवाद। एकचोटि हामी सबैजनालाई यो
यो टी सर्ट
धेरै नै पुरिसकेको छ। ल, thank you so much सबैजनालाई।
ल सबैजनालाई thank you so much.
टिम प्रमोद भित्र राम।
ल ल ल जाउँ त।
हजुर,
थोरै प्रश्न जोड्नुपर्ने थियो दाइ, जस्तो यो पछिल्लो समय होइन रियालिटी सोहरू धेरै आए, केही विवाद पनि छन् क्या दाइ। जस्तो फर्स्ट विनर त त्यो थियो, सेकेन्ड होइन थर्ड रनर को भयो, किन भोइसले आउट गरेन यस्तो विषयहरू भन्ने कुरामा के भन्नुहुन्छ?
यो फर्मली नर्मली म सर्टकटमा भनौँ, यो धेरै चाहिँ टेक्निकल कुराहरू त भोइसको टिमले दिने हो, तर आज नभएको भएर मैले उहाँहरूको भोइस साप्टी मागेर मात्रै दिनुपर्ने अवस्था हो, नत्र कोचले दिन नमिल्ने नै हो। तैपनि हरेक टिमको विनरहरू नै अलरेडी विनरहरू, जस्तै विकास दिप दाईबाट विनर नै हो, हरेक चारैजना विनर हो, विनर मध्येको पनि एकजना विनर हो। अनि यो फर्मेटले नै एकजनालाई चाहिँ ट्रफी दिने चलन रहेछ मैले पनि बुझ्दाखेरि। बाँकी कुरा टेक्निकल टिमले भन्छ।
जस्तो नि प्रमोद दाई, अघिल्लो पालिका होइन जज दुईजना जजहरू आउट हुनुभयो, यसपालि पनि कहीँ कतै अरूको पनि नाम सुनिरहेको छ, अहिले नभनौँ, तर तपाईँ त टिममै हुनुहुन्छ होइन, त्यो भित्र पनि विभिन्न आफ्नै खालको गुनासोहरू छन् होइन, यो भोटले नै विनर बनाउने, भोट यो पैसाको खेल भयो भन्ने प्रश्न चिन्ह अथवा भनौँ गुनासोहरू चाहिँ व्यापक छन् क्या।
अहिले
अहिले ठ्याक्कै भन्नुपर्दाखेरि कैयौँ गुनासोहरू अहिले रामसँग पनि होलान्, यता हाम्रो विकास सरसँग पनि होलान्, लाखौँ करोडौँको खेल हुन्छ यो भित्र चाहिँ होइन, पैसाको चलखेल हो भनेर तपाईँकै टिमभित्रको कैयौँ जजहरूले चाहिँ छोडेको भन्ने कुराहरू मिडियामा पनि आइरहेको छ। अब फेरि पनि छोड्ने कुराहरू पनि आइरहेको छ, कहाँसम्मको सत्य हो होइन, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
मैले पनि तपाईँको मुखबाट फर्स्ट टाइम सुने र यो अहिले देखिरहनु भएको तपाईँहरू सबै आएको यो सायद पैसाले होइन मायाले आउनुभएको होला। यस्तै मायाले मात्रै राम लिम्बू विकास हामी अगाडि बढ्न चाहन्छौँ र हामी मायामै विश्वास गर्छौँ, कर्ममा विश्वास गर्छौँ। Thank you.
तर जजहरूले छोडेको त सत्य हो नि त होइन?
छोडेको अब त्यो टेक्निकल पाटोहरूतिर नजाउँ।
ठिक छ।
खादाहरू मालाहरू लगाइराख्नु भएको छ, कस्तो लागिरहेको छ?
हजुर, जस अब खुसी लागेको छ अनि आएर लगाइदिनु खोज्नु हुँदै थियो, धन्न मैले त भने घरभित्रकै फुपूले झन्डै लगाइदिनु भयो मलाई नै।
हजुर हजुर, घरभित्रकै फुपू यसरी झुक्किनुहुन्छ भने अब बाहिरको मान्छे हामीहरू त पक्कै पनि झुक्किहाल्छौँ।
हजुर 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 हजुर
अब सर्वप्रथम त हामी तपाईँले बधाई दिन चाहन्छौँ, तपाईँको आफ्नै दाइले the voice of Nepal season 2 को विनर भएर अब आफ्नो मातृभूमि एउटा जन्मभूमि भनौँ न झापामा आउँदै हुनुहुन्छ।
हजुर, धेरै धेरै धन्यवाद।
आज अब दाइलाई welcome गर्नलाई तपाईँ एयरपोर्टमा आउनु भएको छ, कस्तो लागिरहेको छ अहिले?
एकदमै खुसी लागेको छ, सबैजनाले साथ दिनुभएको छ, सहभागिता जनाइदिनु भएको छ र हामी पनि एकदमै खुसी छौँ, किनभने अब झापाको सान बनेर आउँदै हुनुहुन्छ दुवै कलाकारहरू, राम र विकासहरू, र उहाँलाई स्वागतको लागि हामी सबैजना एकदमै मन खोलेर स्वागत गर्नु बसिरहेको छ।
हजुर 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 हजुर। अब भनौँ भोइस अफ नेपालको जर्नी उहाँको सफल रहेर यहाँसम्म आइराख्नु भएको छ, त्यो सँगसँगै तपाईँको नाम पनि उहाँले सफलता पाएसँगै धेरै जोडिएको छ।
हजुर
रामले सफलता पाउनुमा लक्ष्मणको धेरै हात रहेको छ भनेर हामीले सुन्नमा आएको छ। दर्शक महानुभावहरूले पनि त्यही तरिकाले एप्रिसिएट गर्नुभएको छ। जति पनि दर्शक महानुभावहरूले रामजीलाई यो स्थानमा पुर्याउनु भएको छ, उहाँहरूलाई स्पेसली तपाईँ उहाँको भाइ भएको आधारले के भन्न चाहनुहुन्छ?
सबैले पनि मलाई लक्ष्मणले धेरै राम्रो साथ दिनु भएर भन्नुभयो।
हजुर
हुन त एउटा भाइको नाताले आफ्नो कर्तव्य हो, दाजुलाई भाइलाई है सहयोग गर्नुपर्छ र मैले मात्रै होइन, मैले चाहिँ 10% मात्रै गरेँ जस्तो लाग्छ, अरू 90% चाहिँ सबै देश विदेशमा बस्नुभएको है आमा बुवा रामलाई मन पराइदिनु भएको सबैजनाले पनि धेरै मिहिनेत गरिदिनु भयो।
हजुर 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 हजुर
मैले त केवल उहाँहरूको सपोर्टलाई अझै ढेकालिदिने काम मात्रै गरेको हो र उहाँहरूलाई धेरै धेरै एकदमै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर। अब रामजी अहिले गृह जिल्ला प्रवेश गर्नुभएको छ, उहाँको भाइ भएको हिसाबले म केही कुरा सोध्न चाहन्छु। जस्तै उहाँको यहाँको सेड्युलहरू चाहिँ के के रहेको छ? अब विजय र्यालीमा रहेका छौँ भनौँ न अहिले त, के के गर्दै हुनुहुन्छ, के के वेलकमको लागि के के छ त्यो अलिकति?
हजुर हजुर, अहिले चाहिँ प्रमोद सर, विकास, राम अनि आमा चाहिँ आउनुभयो र हामी चाहिँ सेड्युल अनुसार चाहिँ सुरुमा हामी बन्यानी जान्छौँ होला।
हजुर हजुर
बन्यानी गइसके पछाडि हल्दीबारी हुँदै यता राम र म जन्मेको घर भनौँ न हल्दीबारी वार्ड नम्बर 8 भनौँ, धनुषा स्कुल छेउ, त्यहाँनिर गएर हामी बोजूहरूलाई भेट्छौँ।
हजुर हजुर हजुर
बोजू काका काकीलाई भेटिसके पछाडि हामी त्यस पछाडि क्यानरी स्कुल हुँदै प्रोग्राम हुँदै बिर्तामोड आउँछौँ।
हजुर
बिर्तामोड लगायत हामी त्यहाँबाट माइधार दुधे दमकसम्म पुग्छौँ होला, किनभने अब धेरै सेड्युल एकदमै टाइट छ, आजको दिन सबै भ्याउन सकिँदैन होला।
हजुर हजुर। हामी पनि काठमाडौँदेखि तपाईँहरूकै यो वेलकमको लागि भनेर यहाँसम्म आएका छौँ। हामी पनि सम्भवतः आज दिउँसोभरि सँगै रहनेछौँ।
हजुर हजुर, तपाईँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद, आइदिनु भयो र यो माहौललाई अझै धेरै राम्रो बनाइदिनु भयो।
हजुर, अझै घरमा गएर केही कुराहरू सोध्नेछौँ। हस् त, धन्यवाद।
हजुर हजुर, हुन्छ हुन्छ, thank you so much.
आमा कता हुनुहुन्छ? गृह जिल्ला प्रवेश गर्दै हुनुहुन्छ, उहाँको वेलकममा यहाँ welcome गरेर सम्मानहरू गरिरहेका छन्, तपाईँले देख्न सक्नुहुनेछ।
हाम्रो झापा जिल्लाको हाम्रो विजय सरलाई धेरै राम्रो गरिदिनु भयो र हामीलाई धेरै धेरै बधाई छ, हामीलाई धेरै खुसी लागेको छ है। हाम्रो रामलाई धेरै विजेता गरेर है तपाईँको धेरै योगदान छ र हामी धेरै धेरै हामी झापावासी, तपाईँ पनि झापावासी नै हो है। र आज पुरा सिङ्गो नेपालले आज हाम्रो भोइसको धेरै धेरै धन्यवाद। ल बेस्ट लक है। ल ल हवस् राम, welcome, very good Ram, एकदम बधाई छ है। ल ल ल यता यता पनि है, यता यता टिम प्रमोदलाई ताली,
विकास पनि पछाडि आउँदै हुनुहुन्छ है, विकास पनि आउँदै हुनुहुन्छ है पछाडि।
विकास लिम्बू, भेरी गुड, स्वागत गरौँ सबैजनाले है। गुड, शाबास।
ल दुवैजना सानो
धेरै धेरै धन्यवाद। नमस्कार।
ल ल ठिक छ, ल ताले ताले। विकास लिम्बू चाहिँ राम लिम्बू दुवैले ताले है, हाम्रो झापाको सान हुनुहुन्छ उहाँहरू। Thank you. यता यता प्रवेश यता।